नमस्कार छ दर्शकहरू, आज हामीसँग हुनुहुन्छ पुण्य गौतम। उहाँ चाहिँ देशको विषयमा राम्रोसँग विश्लेषण गर्ने व्यक्तित्व हुनुहुन्छ। आज उहाँसँग हामी विशेष गरेर चाहिँ ममता काफ्लेको विषयमा कुराकानी बातचित गर्नेछौँ। उहाँले धेरै मिडियासँग ममताको विषयमा पैरवी गर्ने काम गरिरहनु भएको छ। हजुरलाई स्वागत छ, नमस्कार।
Thank you so much, धन्यवाद।
नयाँ अपडेट के छ ममता काफ्लेको विषयमा?
अब नेपाली मूर्धन्य चेली ममता काफ्ले जो अमेरिकामा रजिस्टर्ड नर्सको स्ट्याटसमा हुनुहुन्थ्यो, बहुत सुन्दर परिवार थियो। उहाँको पति नरेश हुनुहुन्थ्यो, एकदम तामाको मुना जस्तो कलिली ती बच्ची थिइन्। उनीहरूको एउटा सानो सुखी शान्त परिवार थियो। नजाने कुन शैतानको आँखा लाग्यो, त्यहाँ एउटा आँधी चल्यो, आखिर ममता बेपत्ता भइन्। ममता भट्ट धेरै टाढाकी चेली होइन, जहाँ हामी इन्टरभ्यू गरिरहेको छौँ त्योभन्दा केही किलोमिटर उता काभ्रेको चेली हुन्। उनी बहुप्रतिभाशाली थिइन्, आफ्नो सपनाको राजकुमार पाइन् उनले त्यतिखेर त्यो महसुस गरिन्। नरेश अमेरिकन सेनामा काम गरेको मान्छे, अफगान मिसनको निम्ति खटिएको मान्छे। नरेशसँग उत्साह थियो, उग्रता पनि थियो, जोस थियो, जागर थियो, तर उनीमा अलिकति खराब प्रवृत्तिहरू पनि रहेछन्। म कसैको निन्दा त गर्न चाहन्न, तर ती कुराहरू कालान्तरमा देखिए। त्यो देखिसकेपछि ममताले उनलाई रूपान्तरण गर्न हजार लाख कोसिस गरिन्, पति परमेश्वर भन्दै भक्ति गरिन्, तर नरेशमा पटक्कै बदलाव आएन, घमण्डको पारा कहिल्यै घटेन। र विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार तरिकाले नरेशले आफ्नो परिवारलाई, आफ्नो जानलाई हेपेको अवस्था थियो भनेर नेपाली कम्युनिटीका मान्छेहरू, भर्जिनियाका मान्छेहरूले हामीलाई सुनाएका छन्। र नरेश बहुस्त्रीगामी त थिएनन् भन्ने बेनिफिट अफ डाउट पनि मान्छेले लिएका छन्, किनभने उनले धेरै गुगल सर्च गरेको देखियो। पछि तथ्यहरूले, आँकडाले त्यो देखायो कि डिभोर्स पछि विवाह कहिले गर्न हुन्छ भनेर पनि उनले गुगल सर्च गरेर आएका छन्। हुन त घटनास्थलबाट रक्ताम्य छुरीहरू भेटियो,
कार्पेटहरू भेटियो,
अनि त्यसपछि विभिन्न खालका हिंसात्मक सिम्बोलहरू भेटियो पनि भनिएको छ।
कार्पेटहरू।
आखिर कहाँ गइन् ममता? अमेरिकन प्रहरी भनेको संसारको कम्पिटेन्ट प्रहरीमध्ये एक, Federal Investigation Bureau of Police, जसले दुई पत्ताल खोजेको छ, अहिलेसम्म ममताको लास वा सासको अत्तोपत्तो छैन। म भगवान्सँग, परमेश्वरसँग प्रार्थना गर्छु कि उनी कतै जीवित हुन् र उनी फर्किएर आउन्। तर सायद नियतिलाई यही निष्ठुरी कुरा मन्जुर थियो कि उनी अहिलेसम्म भेटिनन्। कहाँ छिन् ममता? आकाश पाताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततै खोजे पनि अमेरिकी प्रहरीले भेट्न सकेको छैन। उनको बारेमा सुराग दिनेलाई $5,000 घोषणा गरिएको छ, यानि कि नेपाली करिब करिब 6 लाखभन्दा बढी रुपियाँ पुरस्कारै घोषणा गरिएको छ। बिचरा ममता भेटिनन्। अब अमेरिकन कानुन अनुसार अहिले पूर्वपक्षमा थुनिएका नरेश भन्छन् कि यदि ममताको डेड बडी फेला नपर्ने, उनको सुराग फेला नपर्ने हो भने उनी छुट्न पनि सक्छन्। भर्जिनियामा डेथ पेनाल्टी छैन, स्टेटै पछि कानुन छ। टेक्ससमा चाहिँ मुना पाण्डेको अपराधी भेटियो, बबी, जसलाई सायद डेथ पेनल्टी हुन्छ या आजीवन कारावास हुन्छ, त्यहाँको कानुनले तय गर्ला। टेक्ससमा चाहिँ अलिकति कठोर कानुन रहेछ, भर्जिनियामा त्यो छैन। अब भर्जिनियाको कानुन अनुसार यदि उनी अपराधी ठहरिए भने, उनी वास्तविक रूपमा हत्यारा नै हुन् भन्ने प्रमाणित भयो भने सर्वस्वसहित आजीवन कारावास हुन सक्छ भन्ने कुरोको प्रबन्ध त्यहाँ रहेछ, कानुनी प्रबन्ध। अब यहाँ के के लाभर पाँडे, टपर टुइया, लाल बुजक्कड, अजासु अति जान्ने सुन्नेहरूले बुरुक बुरुक उफ्रिएर तर्क कुतर्क गरेको सुनियो। अमेरिकामा नातावाद चल्दो रहेछ, कठै बडा बिचरा। अमेरिकामा राष्ट्रपतिदेखि रङ्कसम्म कानुन एउटै हो, तपाईँलाई थाहा छैन। डोनाल्ड ट्रम्पमाथि समेत सिआइए, एफबिआईले अनुसन्धान गरिरहेको छ त्यो पोर्न स्टारको मामिलालाई लिएर।
ओहो,
त्यति मात्रै होइन, विलियम क्लिन्टन मोनिका लेविन्स्की काण्डको कारण खुनको आँसु बगाउन अभिशप्त थिए। व्हाइट हाउसको सर्वशक्तिमान भिटो पावरयुक्त तात्कालीन अमेरिकी राष्ट्रपति, जसलाई अहिले पनि लेजेन्डरी राष्ट्रपतिको तहमा हेरिन्छ, बिल क्लिन्टनलाई समेत त्यस्तो खालको आपद विपद परेको थियो। त्यहाँ नातावाद, कृपावाद, फरियावाद, नेपोटिजम केही पनि चल्दैन। त्यहाँ मात्र ल एन्ड अर्डर हुन्छ। त्यहाँ रुल अफ ल होइन, रुल अफ ल लागू हुन्छ। हामी कहाँ जस्तो मिडिया ट्रायल हुँदैन। हामी कहाँ त मिडियाको ट्रायल एन्ड एररको इतिहास त कहिलेकाहीँ कोर्टमै पुग्न खोज्छ, तर त्यहाँ त्यस्तो हुँदैन। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो हुन्छ त्यहाँको न्यायिक पद्धति, एभिडेन्समा चल्छ हरेक कुरो। अब हेर्दै जाउँ के हुन्छ। तर यदि अपराधै गरेको हो भने अपराधीलाई अपराधले सधैँभरि पोलिरहन्छ, उसले केही न केही सुराग छोडेको हुन्छ। कानुनको लामो हातले उसको कठालो पनि कडा च्याप बनाउँछ, बनाउँछ, ढिलो वा चाँडो।
विशेष गरेर चाहिँ उहाँलाई चाहिँ के गरेको छ भन्दाखेरि अदालतबाट चाहिँ लगभग उहाँ चाहिँ अब छुट्टी छुट्टी जस्तो देखिएको छ होइन, त्यति एभिडेन्स प्रहरीले चाहिँ पुर्याउन सकेको छैन। तर जनताहरूले चाहिँ उनी नै दोषी हो र उनले नै मारेको हो भनेर चाहिँ जनताहरूले चाहिँ भनिरहेको छन्। यो दुईटा कुरालाई चाहिँ कसरी बुझ्ने हामीले?
You should try to understand, अपराध गरेको मान्छेलाई कुनै न कुनै दिन मुन्ट्याएर कानुनको कठघरामा समय परिस्थिति भगवान्ले उभ्याइदिन्छन्। यसको हिसाब किताब माथि भगवान्लाई पनि बुझाउनुपर्छ, तल पनि बुझाउनुपर्छ। ढिलो चाँडो अमेरिकामा यस्ता पनि घटनाहरू छन् जहाँ मान्छे सबुत प्रमाण मिलेन भनेर रिहाई भएको उसमा 33 वर्षपछि पनि चिहानबाट केस खोतलेर फेरि त्यहाँ रफादफा हुँदैन, अनुसन्धान भएर कारवाही भएको घटनाहरू छन्। कति पीडा हुँदो, उसले त्यो बिचमा आफ्नो कैद भुक्तान गरिसक्थ्यो, तर अपराध लुकाउन लागेको कुकर्मी हुनाले 33 वर्षको बुढेसकाल, मैले नाम बिर्सेँ के समथिङ रबर्ट भन्ने रहेछ, मैले अस्ति एउटा भिडियो हेरेको थिएँ, उसले कुनै गम्भीर अपराध गर्यो, त्यसलाई उसले कुनै पनि प्रमाण छाडेन, तर एक दिन ऊभित्रको शैतान मदिरासँगै लुटपुटिएर आयो र उसले नचिनेको छदमबेसी खुफिया पुलिससँग रक्सी खाँदा यो कुरा उसले भन्यो गर्वका साथ कि उसले कतै हत्या गरेको थियो र आजसम्म कानुनले उसको बाल भाका पनि गर्न सकेन। तर उसलाई के थाहा, जसरी नियतिले डोर्याएर चार्ल्स शोभराजलाई यही भूमिमा हत्या गरेको हुनाले कुनै आत्माले उसलाई घिसारेर यहाँ ल्याएर यहाँको कारागारमा थुनायो, त्यसै गरी त्यो भित्रको शैतान आफै बोलिदियो र उसलाई यो थाहा भएन कि उसँग रक्सी खाइरहेको कुनै मानिस प्रहरी हुन सक्छ। त्यो रेकर्डेड थियो। आखिर ऊ 77 वर्षको उमेरमा 33 वर्षको लागि जेल गयो। अब सम्झिनुहोस् के ऊ बाहिर आउन सक्छ? उसले कैद भुक्तान गरिसकेका हुन्थ्यो र उसले छलकपट गरे बापत अरू थप नर्क पनि भोग्नु पर्ला भने जस्तै यदि नरेशले अपराध गरेको छ भने उनी कुनै पनि हालतमा मुक्त हुँदैनन्।
सम्भव छैन।
ढिलो चाँडो हो, त्यसको कुनै न कुनै सुराग मिल्छ। अपराधी जति स्मार्ट भए पनि अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, राष्ट्रियता हुँदैन, ऊ कसैको पति हुँदैन, दाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पाताल धुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि कठालो कडा ज्याप बनाउनुपर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने कुरोमा सम्भवतः विश्व समुदाय नै एक ठाउँमा छ, यसमा कुनै डाउट गर्नु पर्दैन।
हजुर।
र नरेशको सवालमा हामी यति भन्छौँ, मानौँ हामीले नरेशले 0.1% अपराध गरेका थिएनन्, कुनै भवितव्य हो, अपराधी कोही छ भने हामीले भगवान्सँग क्षमा माग्नुपर्छ। तर अहिलेसम्मको अवस्थामा 99% शङ्काको सुई उनीमाथि तेर्सिएको छ। अब आगे हेर्दै जाउँ के हुन्छ, let's see.
विशेष गरेर चाहिँ अब त्यहाँको प्रहरीसँग अत्याधुनिक सामानहरू छन्, अत्याधुनिक सिस्टमहरू छन्। अहिले चाहिँ पछिल्लो समयमा एआईको सिस्टम पनि आएको छ होइन, intelligent आएको छ।
आर्टिफिसियल intelligence
यो कुरालाई चाहिँ किन प्रयोग गरेनन् होला?
अब हुँदै होला नि त, हामीले हतारिएर हुँदैन नि। हामी कहाँ हतपत लतपत हुन्छ, त्यहाँ त मसिनो गरी दुधको दुध पानीको पानी छुट्याउनको निम्ति कानुनको आधारमा अनुसन्धान हुन्छ। अमेरिकी प्रहरीले राम्रोसँग अनुसन्धान गर्छ, I have no doubt, केही होला, आशा गरौँ।
केही नयाँ कुरा चाहिँ पत्ता लगाउँदै होला कि अझ त्यो मिडियामा चाहिँ भन्नु नहुने र कलेक्सन गर्दै होला भन्ने हो?
यस्तो हो, अमेरिकन वेस्टर्न समाजको मलाई सबभन्दा मन नपर्ने एउटा कुरा के भने त्यहाँको नेता ट्रान्सप्यारेन्ट हुन्छन्, उनीहरू करप्टेड हुने कुरो चाहिँ अपराधको तहमा लिन्छन्, क्रिमिनल हुँदै हुँदैनन्।
हजुर।
हाम्रो जस्तो कुनै मनाङ्गे निस्किएर मन्त्रालय बेचिदिन्छु भन्यो भने उसलाई कठोर सजाय हुन्छ। त्यहाँ रुल अफ ल छ, कानुन राष्ट्रपति र सर्वसाधारणलाई उति नै हुन्छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको छोरोमाथि पनि अनुसन्धान भयो नि त, यस, त्यो तपाईँलाई थाहा छ।
17 वर्ष चाहिँ गइहाल्यो। हजुर हजुर।
त्यसकारण तर एउटा त्यो समाजको सबभन्दा नमिठो पक्ष के भने त्यहाँ हतियार खेलाउना सराब बिक्री हुन्छ र उनीहरूले त्यसलाई पैसा कमाउने साधन बनाए, किनभने उनीहरूको इकोनोमी वार इकोनोमी भयो, जति धेरै युद्ध त्यति धेरै पैसा।
पैसा।
त्यसकारण त्यो पुँजीवाद सायद हृदयहीन नवउदारवाद, मिडिया कन्ट्रोलमा नोम चोम्स्कीले भने जस्तो हृदयहीन पुँजीवाद जसलाई नवउदारवाद भनिन्छ, त्यसले मानवताका सम्पूर्ण धजिया उडाइरहेको हुन्छ। अमेरिकी समाजको त्यो एउटा नमिठो विशेषताले त्यहाँ कहिले मास किलिङ हुने, किनभने हतियार खेलाउन सर भएपछि एउटा सङ्कीले निस्केर जे पनि गरिदिन सक्छ।
हजुर,
कैयौँ नेपालीको ज्यान गएको छ। यो सोसियल मिडिया आउनु अगाडि नेपाली मात्रै होइन, विश्वभरिका मान्छेले सपनाको देश भनेर त्यहाँ गएका हुन्छन् आफ्नो सपनाको महल सजाउन, तर उनीहरू लास भएर फर्किएको अथवा दफनाइएको अवस्था हुन्छ।
अगाडि गएको। हजुर,
त्यसकारण त्यहाँ त्यो कुरो चाहिँ त्यसको सबभन्दा दुर्बल पक्ष भयो। अरू त डेमोक्रेटिक कुरामा, अनुसन्धानको कुरामा, त्यहाँको प्रहरीको काबिलियतमा, हाम्रो पनि प्रहरी काबिल छ नि त, राजनीतिक हस्तक्षेप बढी भयो।
ओहो,
त्यस कारणले गर्दाखेरि वेल इक्विप्ड अमेरिकन सुरक्षाकर्मीले अवश्य पनि सम्पूर्ण एभिडेन्सको आधारमा अपराधीलाई दण्ड दिने कुरामा कन्जुसाइ गर्दैन, तर त्यो मौकाको तलासमा ऊ छ।
समय लाग्छ, कुनै न समयमा उनी चाहिँ त्यो सजाय उनले भोग्नै पर्छ भन्ने तपाईँको।
एकदम यो टोल्स्टोय जो अति धार्मिक हुनुहुन्थ्यो वा जमिनदार हुनुहुन्थ्यो, आफ्नो सम्पूर्ण दुराचार र पापाचार स्वीकार गर्नुभयो। जेनज्याक रुसोले सोसियल कन्ट्र्याक्टमा कन्फेसन्सको एउटा मान्यता अगाडि सार्नु भएको छ। हुन त रुसोको कन्फेसन्स पनि बहुत महत्त्वपूर्ण छ र उहाँले भन्नुभएको छ अपराधको स्वीकारोक्ति मान्छे सच्चिने सबभन्दा पहिलो स्टेप हो। तपाईँलाई मैले भनिहालौँ, टोल्स्टोयले आफ्नो सारा कुकर्महरू कबुल गर्नुभयो, भगवानको भक्त बन्नुभयो।
हजुर,
उहाँले एउटा कुरा भन्नुभएको छ, संसार बदल्ने भाषण गर्न त बहुत सजिलो छ, तर आफैलाई बदल्न सबभन्दा गाह्रो छ। हो, सुरुवात गर्नुपर्यो तपाईँबाट। तपाईँ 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 हामी सबै तपाईँ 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 भएरै हामी हुने हो क्या। आफू नबदलिने, सदाचारको भाषण गर्ने, आफू सहकारीबाट जति पनि खाइदिने, अरूलाई चाहिँ दुई पैसा खाने, खरदार र सुब्बाको जागिर खोज्ने, यो पाराले चल्दैन। त्यसकारण आफू भलो त जगत भलो, बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचारको नीति गर्नु भएन। मेरो भनाइ यही हो। र ममताको केसमा पनि अवश्य पनि अमेरिकी पुलिसले, त्यहाँको सुरक्षाकर्मीले एक एक प्रमाण सङ्कलन गरिरहेको छ, ऐन मौकामा कारवाही गर्छ।
तपाईँले यस्ता घटनाहरू धेरै विषयमा तपाईँ प्रखर रूपमा कुराहरू राख्न सक्नुहुन्छ। यो ठ्याक्कै यो घटना चाहिँ घट्नुको कारण के हो वा उहाँलाई बेपत्ता बनाउनु कारण चाहिँ के के हुन सक्छ?
अब यो कन्ज्युमरिजमको दुनियाँ विचित्र छ। खाऊ पिउ मोज गर, दुनियाँ रङ्गिन छ भोज गर, म मेरो, this is me myself, यो जुन खालको अनावश्यक तपाईँलाई ग्लोरिफाइड गरिदियो नि व्यक्तिगत रूपमा, यो संस्कार एकदम डेन्जर छ। मान्छे चाँडै फ्रस्ट्रेसन डिप्रेसनमा पर्नुको कारण उसँग हुने ओभर एम्बिसन पनि हो। जब मान्छेलाई व्यक्तिवादी बनाइन्छ नि, तपाईँ समाजको एउटा हिस्सा हो, you are the social animal भन्यो भने चाहिँ उसले वास्तवमा एन्जाइटी, डिप्रेसन आदि इत्यादिबाट आफूलाई पृथक राख्न सक्छ, अलिकति स्पिरिचुअल हुन्छ।
हजुर
तपाईँ बाँच्नुको सार्थकता अरूको पनि सेवा गर्ने हो भने मोरल एजुकेसन लेसन अमेरिकामा कम छ।
हजुर।
तिमी बन, तिमी नै हो, सब कुछ तिमी नै हौ, खाऊ पिउ मोज गर, दुनियाँ छ रङ्गिन छ भोज गर। नरेश कुन संस्कारमा हुर्किए? सायद त्यही उनले त्यही सिके कि आफू आफू हुनु त आफू भलो त जगतै भलो, मै खाउँ मै लाउँ सुख साला सबै मै गरौँ, कवि शिरोमणि लेखनाथ पौडेलले भने जस्तो त्यो स्कुलिङले गर्दा आज हाम्रो समाज पनि प्रभावित हुँदैछ। चरम उपभोक्तावादी, व्यक्तिवादी। हिजो मलाई डाक्टर युवराज सङ्ग्रौलाको एउटा स्पिचले छोयो। उहाँले भन्दै हुनुहुन्थ्यो गीतै संशोधन गर्नु पर्यो, यो देशमा म एउटा मानिस खोजिरहेको छु होइन, यो देशमा म एउटा विचार खोजिरहेको छु। यहाँ खालि व्यक्ति केन्द्रित भयो, फलाना भगवान आइदिन्छ, कुनै चमत्कार गर्छ, चुकेल्याङले जादुको छडी घुमाए जस्तै उसले पुरा चमत्कार गरिदिन्छ। यो सबै भ्रमको रङ्गीन मायाजाल हो, यसबाट मुक्त हुनुपर्छ। व्यक्ति आफैमा अंश हो, समाज समग्र हो। त्यसकारण हामीले जानुपर्ने बाटो भनेको समाज रूपान्तरणको सामूहिक पद्धतिमा हो। व्यक्तिगत जिम्मेवारी हुन्छ, सामूहिक कर्तव्य हुन्छ। तपाईँ आफैमा एउटा समुच्च चिज होइन, समाज होइन, तपाईँ समाजको एउटा इकाइ हो। तपाईँ नजन्मिँदा पनि पृथ्वीको सृष्टिका नियमहरूलाई के असर पर्दैन थियो। जन्मिनुको सार्थकता तपाईँ अरूको लागि बाँच्नुपर्छ। ममतालाई उनले राम्रै देखेको भए, ममतालाई जीवनसङ्गिनी, नारीलाई त यसै पनि हाम्रो संस्कारमा एउटा देवीको स्वरूपमा पूजा गरिन्छ, तिनी आमा स्वरूपा हुन्, दिदी बहिनी स्वरूपा हुन्। अब उनले आफ्नो पत्नीलाई एउटा भोग्य वासनाको साधन सम्झिए होलान्, झुम्राको पुतली सम्झिए होलान्, चरणको दासी सम्झिए होलान्। त्यसकारण त्यहाँ विभेद सुरु भयो। अब तपाईँलाई थाहा छ अमेरिकी समाज त्यति एडभान्स डेमोक्रेटिक कन्ट्री भने पनि हिलरी क्लिन्टन त्यसकारण अमेरिकी राष्ट्रपति भएनन्। रेसिस्ट टाइपको डोनाल्ड ट्रम्प त्यसकारण भयो कि उनी पुरुष थिए, उनीमा पुरुषवादी अहङ्कार थियो।
र हिलरी क्लिन्टन बिल क्लिन्टनको श्रीमती भएको हुनाले फरेन मिनिस्टर बनेको होइन, उनको काबिलियतले भएकी थिइन् र उनी राष्ट्रपति पद डिजर्भ गर्न सर्वाधिक योग्य हुँदा पनि डोनाल्ड ट्रम्प जस्तो कम्पेरिटिभली मस्कुलर टाइपको नेताले जित्नुको कारण के हो भने त्यहाँ पनि पुरुष सत्ता हो। अब अमेरिकन सोसाइटीमा पनि फिमेल फर्स्ट होइन, मेल फर्स्टको एउटा डोमिनेट सोसाइटी तयार भएको छ। त्यसको कारण त्यहाँ डियर हनी भनेर त यसो सिनेमामा भन्ने हुन्, व्यवहारमा अलि फरकै छ होइन।
खुसी पार्नलाई भनिने यो आफ्नो स्वार्थको लागि।
त्यो त खुसी नपारे भरे ओछ्यानका स्वर्गीय आनन्दहरू गुम्छन् नि त, त्यही हो।
डियर हनी भनेर चाहिँ उहाँलाई चाहिँ सदाको लागि चाहिँ उनले चाहिँ ममतालाई फेरि यता गरियो भन्ने धेरै भनाइ छ
तर हनी बाहिर बाहिर हनी, भित्रभित्र अब छुरा रोप्ने काम भयो होला, प्रतीकात्मक रूपमा बुझ्नुहोस् न।
अनेक। ओहो ओहो। अब यो चाहिँ उहाँको लासलाई चाहिँ कहाँ कसरी चाहिँ बेपत्ता बनाइयो होला सर, तपाईँलाई के लाग्छ?
अब म अन्तर्यामी होइन, यस्ता हावादारी कुराको मैले प्रेडिक्सन गर्नु हुँदैन। म अमेरिका पनि गएको छैन, म कुनै रिठे झाँक्री होइन। मलाई 5 वर्षको उमेरमा बनझाँक्रीले लगेर रिठे झाँक्री बनाएर त्यो दिव्य दृष्टि दिएको छैन। म हावादारी तरिकाको भविष्यवाणी पनि गर्न जान्दिनँ। मैले बुझेको तथ्य र मैले गरेको अध्ययनको आधारमा यति भन्छु कि ममता खुद आफैले स्वीकारेकी छिन्, उनको सम्बन्ध खराब चलिरहेको थियो।
सम्बन्ध खराब थियो।
उनले त्यो सम्बन्धलाई ठिकठाक पार्न भगीरथ लाख कोसिस गरिन्, असफल भइन् र अन्तत नरेशको क्रूरता र झुटपनको पर्दाफास पनि भएको छ। सच्ची मैनालीले सच्चा कुराहरू ल्याएकी छिन् र नरेशमा हिंताबोध छैन, पश्चाताप छैन, पत्नी गुमाउनुको पीडा छैन भन्ने बित्तिकै उनी एक प्रकारको स्याडिस्ट र कठोर चित्तको व्यक्ति हुन् कि भन्ने कुरोको बेनिफिट अफ डाउट सोसाइटीले लिएको छ। आगे हामीले नबुझेको कुरा पनि बोल्नु भएन
उहाँको चाहिँ यो मिडियामा आएको कुरा के छ भने उहाँ चाहिँ अदालत हुँदैन उहाँको चाहिँ सासु आमालाई चाहिँ आँखा तरेर हेरेको होइन, अलि यस प्रकारको भएको नबोलेको जस्तो होइन चाहिँ भन्ने कुरो चाहिँ आइरहेको छ।
होला, के के भयो होला, ती कुरा गौण हुन्। आँखा तर्या हो कि अब अलि पिर्लेका हेर्या हो, अब आँखा त तर्ने नै भयो होला नि त। सासु आमासँग राम्रो सम्बन्ध थिएन रे उसको, ममताको भन्ने कुरा आइरहेछ, के के आइरहेछ। यो पँधेर्नी गफहरू गरेर समय बर्बाद गर्नु हुँदैन, बरु हामी बिदा हौँ।
हजुर सर, अर्को कुरो चाहिँ उहाँको चाहिँ एउटा भिडियोमा आएको छ, त्यहाँ उहाँले चाहिँ बृहत्तर सम्बन्ध रहेको उहाँको चाहिँ कुरो उहाँ आफैले चाहिँ भनिरहनु भएको थियो। त्यहाँ गाडी चलाउने उहाँको त्यो हाम्रो चाहिँ नरेशजीको।
विवाहोत्तर कसको? It may possible, यो असम्भव छैन। एक्स्ट्रा म्यारिचुअल रिलेसन भएको हुनसक्छ है। नदेखेको कुरो न नरेशलाई भेटेको छ न ममतालाई देखेको छ। ममताजी चाहिँ मेरा साथीहरूले बताएअनुसार एकचोटि मसँग अमेरिकामा बस्ने धेरै नेपालीहरू टिकटकमा जोडिनु भएको थियो, मेरो लाइभमा जोडिनु भएको थियो रे।
हजुर।
पछि केही साथीहरूले मलाई सम्झाउनु भयो र उहाँले मेरो टिकटक पनि मन पराउनु हुन्थ्यो अरे, किनभने टिकटकमा पुण्य गौतम चिनिन भन्दा अलिक पाखण्ड जस्तो पनि हुन्छ भन्छन् मान्छेहरू। त्यो बेलामा मैले घमण्ड गरेँ होइन, धेरैले मलाई अमेरिकन सोसाइटी, युरोप, विश्वभरि रहेका नेपालीहरूले हेर्थे, फलो गर्थे। त मलाई यस्तो लाग्छ कि जुन कुरा हाइपोथेटिकल छ त्यसलाई साइन्टिफिक बनाएर पेस गर्नु पाखण्ड हो, हिपोक्रेसी हो।
हजुर।
I don't like hypocrite people, hypocritic people.
यो समग्र घटनाबाट चाहिँ हामीले चाहिँ के पाठ सिक्नुपर्छ सर?
बाँचौँ बचाउँ, सेफ जोनमा बस्नको लागि सबै तपाईँ जत्तिकै राम्रा असल मान्छे हुँदैनन्। सम्बन्धहरू कोसँग कायम गर्ने, यहाँ पिआरवाला होइन प्यारवाला मान्छे रोज्नु पऱ्यो कि ज्वाइँ रोज्दा पनि। नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले ख्याल गर्नुपर्ने कुरो, अमेरिका भन्ने बित्तिकै त्यो त स्वर्गै हो भनेर हाम फालिहाल्ने चलन छ।
छोरी दिइहाल्ने त्यो चाहिँ गर्नु भएन
सोच्नु पऱ्यो, दिँदा पनि फरक परेन, तर त्यसको तिन पुस्ते जन्मकुण्डली कमसेकम उतार्नु पऱ्यो, कसको छोरो, कसको नाति, कसको पनाति आदि इत्यादि, र कुन कुवाको कुन मूलकोमा पानी खायो, उसको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री के छ त्यो त बुझ्नु पऱ्यो नि त।
पर्दैन। ओहो
धनी छ, कार छ, हेलिकप्टरमा आयो, 5 स्टारमा बसेको छ, छोरी दिइहालौँ भन्यो भने त छोरीप्रति घात हुनसक्छ।
ओहो।
अनि यहाँको केटीले पनि जस्तो होस् मान्छे, यो अमेरिकावाला हो, यो सब भिजा छ, पासपोर्ट छ, अनि यसले अमेरिकामा मलाई स्वर्गीय आनन्द दिन्छ भनेर हाम फालिहाल्नु भएन। यहाँको कुनै प्रेमीलाई तत्काल भुलेर उसँग नाता कायम पनि गर्नु भएन। म यही भन्छु।
अन्तिममा जाउँ, अन्तिममा हजुरले के भन्नुहुन्छ?
अन्तिममा सबैको भलो होस् र ममता केसको गुत्थी सुल्झियोस्, सबै कुरो बाहिर आओस्। Thank you.
हस्, धन्यवाद।